Sponsored by
Jagadamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Great Tom Yum.
Worldlink, Cable Zoom, नेपालका सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। 2074 माघ 7 पछि यो संसदको अवधि सकिँदैछ। त्यसबीचमा राजनीतिक दलहरूले गर्नुपर्ने धेरै कामहरू बाँकी छन्, तर राजनीतिक दलहरू यतिखेर ती कामलाई थाँती राखेर सरकार परिवर्तनको खेलतिर लागेका हुन् कि भने जस्तो देखिएको छ। आखिर राष्ट्रिय राजनीतिमा के भइरहेको छ, अहिले के हुनुपर्थ्यो र अन्त कतै के भइरहेको छ, अथवा राजनीति जतातिर यतिखेर ओरिएन्ट हुनुपर्थ्यो त्यतातिर निर्देशित भएको छ कि छैन, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा र नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद शेरबहादुर तामाङ। स्वागत छ यहाँ दुवैजनालाई कार्यक्रममा।
धन्यवाद।
हिमालजी, यतिखेर जे गरिनु पर्थ्यो नि होइन राजनीतिमा, त्यो नगरेर गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने कामतिर चाहिँ बढी केन्द्रित हुने जुन पुरानै रोग थियो नेपाली राजनीतिको, त्यो फेरि हाबी भएको देखिएको छ है।
सबै कुरा त त्यो नभनौँ, अब गर्नुपर्ने कामहरू पनि फत्ते भए, संविधान निर्माण भयो, त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। र अब जति छिटो गर्नुपर्ने काम हुन्छन् नि, यो बिचमा गर्नुपर्ने कामहरूलाई पर्याप्त हिसाबले चाहिँ नि त्यो समय पुग्दा पुग्दै पनि अब त्यो इच्छा शक्तिको कुरा भनौँ अथवा विभिन्न के कारणले हो त्यो ढिला भएको छ।
हाम्रो कामको गति जुन छ नि, संसदले यतिखेर जे काम गरिरहनु पर्थ्यो, गरिसक्नु पर्थ्यो होइन, नियमावली बन्न नसकेको अवस्था, संसदीय समिति बन्नेमा सङ्ख्यामा आइराखेको यो एक खालको विमति होइन, मतभेद र आयोगहरू निर्माण हुनुपर्थ्यो त्यो बन्न नसकिराखेको अवस्था, विभिन्न कानुनहरू बनाइनु पर्थ्यो त्यसको पृष्ठभूमि तयार हुन नसकिराखेको अवस्था र हामी कता केन्द्रित भइराखेका छौँ अथवा कतातिर ओरिएन्ट भइराखेका छौँ हेर्दा त समस्या बढाउनेतिर बल्झाउनेतिर बढी केन्द्रित भए दलहरू भन्न सकिन्न।
अहिले संविधान निर्माणपछि राष्ट्रिय सहमतिको सरकार गठन गर्ने कुरामा जो दलहरू बिचमा एउटा चाहिँ अन्डरस्ट्यान्डिङ थियो, त्यो नेपाली काङ्ग्रेसले त्यसमा अलिकति मिस गर्दाखेरि अलिकति पछिल्लो अवस्थामा केही समस्याहरू अहिलेसम्म त्यसको असर पर्दै आएको स्थिति छ। र अझै पनि हामी के भन्न चाहन्छौँ भने राष्ट्रिय सरकारको हिसाबले कुराकानी गर्दाखेरि सबभन्दा पहिला मेजर पार्टीहरू एक ठाउँमा भयो भने संविधान निर्माणको कार्यान्वयनलाई पनि ठिक ढङ्गबाट चाहिँ ड्राइभ गर्न सक्छन्। भूकम्पपछिको यत्रो पुनर्निर्माणको अभियान छ, त्यसलाई पनि छिटो छरितो गर्न सक्छन्। मधेस आन्दोलनको जुन समस्या छ त्यसलाई पनि एउटा अन्डरस्ट्यान्डिङ कायम गर्न सक्छन् र संविधान मूलत चाहिँ कार्यान्वयनको दिशामा अगाडि जान्छ र समृद्धितर्फ चाहिँ मुलुकलाई डोराउन सक्छन्। त्यसको कारणले गर्दाखेरि पनि राष्ट्रिय सरकारको निर्माण गर्ने कुरामा सबै दलहरू सकारात्मकै छन् र हुनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ। नेकपा एमालेका नेता सांसद शेरबहादुर तामाङ सरजी, के भइराखेको छ यतिखेर? जे हुनु पर्थ्यो त्यो भइराखेको छैन नि होइन। सरकार परिवर्तनको खेलमा राष्ट्रिय सहमतिको नाममा क्या हिजो पनि प्रयास भएका हुन्, लामो समय राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयासहरू भएका हुन्। अब यतिखेर राष्ट्रिय एजेन्डामा पहिला राष्ट्रिय सहमति खोजौँ सरकारमा, त्यसपछि एजेन्डामा सहमति खोजौँ र प्याकेजमा डिल गरौँ भन्न थालेका छन्। यो सही बाटो हो कि के हो?
यो चाहिँ कस्तो हो भने 72 साल आश्विन 24 गते नेपाली काङ्ग्रेसले राष्ट्रिय सहमतिको सरकार बन्ने बेला त्यही थियो। नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवार खडा गर्यो सुशील कोइरालालाई र त्यति बेला राष्ट्रिय सहमतिको सरकार बन्ने अवसर थियो र त्यो बहुमतको सरकार त्यसपछि बन्यो र त्यसबाट अलिकति केही न केही समस्या त पैदा भएको छ। तर अब राष्ट्रिय सहमतिको सरकारको कुरा गरिरहँदाखेरि हो ठिक छ,
त्यही त एमाले अहिले काङ्ग्रेसलाई अझै दोष लाउन छोडेको छैन। जेठ 25मा भएको 16 बुँदे सहमतिमा गरिएको भनेको भद्र सहमति तोड्यो काङ्ग्रेसले भनिराखेको छ एमाले।
होइन ठिकै छ नि,
तर यतिखेर माओवादी केन्द्र के भन्दैछ भने 3 बुँदे सहमति भएको थियो 9 बुँदेकै पृष्ठभूमिमा, त्यसलाई तोडेर राष्ट्रिय सहमतिको सरकार नबनाउने खेलतिर गयो एमाले भन्ने आरोप अहिले माओवादीले लाउन थालेको छ।
होइन। जस्तो राष्ट्रिय सहमतिको सरकार के को लागि भन्ने कुरा प्रष्ट हुनु जरुरी छ। स्थानीय चुनाव गर्न ओके, राष्ट्रिय सहमतिको सरकार हुन सक्छ। संविधानका कतिपय कार्यान्वयनका कुराहरू छन्, कोही कसैलाई प्रधानमन्त्री बनाउनु भयो, कोही मान्छेलाई मन्त्री बनाउनुको लागि राष्ट्रिय सहमतिको सरकार भन्दै जाने कुराले गन्तव्यमा पुगिँदै पुगिँदैन।
त्यसैले एजेन्डामा सहमति होइन, राजनीतिक दलहरू एक ठाउँमा बसेर एजेन्डा तय गरौँ न, एजेन्डा तय गर्छ भने राष्ट्रिय सहमतिको सरकार,
त्यसो तीन बुँदा गरेर किन भने त सर? अब तपाईँहरूका एमाले र माओवादीका ठुला नेता बसेर तीन बुँदे गरेको हामीले पायौँ होइन, त्यो किन गरे?
त्यो राष्ट्रिय सहमतिको सरकार हुँदैन। एमाले र माओवादी बसेर मात्रै राष्ट्रिय सहमतिको सरकार हुँदैन।
होइन, तीन बुँदे राष्ट्रिय सहमतिको सरकार निर्माणको लागि सहमत गरेको, हस्ताक्षर नगरेको पत्रहरू त बाहिर आइराखेका छन् होइन।
अब हस्ताक्षर नगरेका कुरालाई पत्र भन्न सकिँदैन नि।
त्यही त भद्र सहमति भन्यो नि त।
अब त्यस्ता चिजहरू अब कसैले भयो भन्छन्, कसैले भएन भन्छन्, त्यसो भए
त्यही त मुलुक फेरि अल्मलिने भयो कि अन्त कतै।
त्यो राष्ट्रिय सहमतिको कुरा गर्ने हो भने मुख्य राजनीतिक दलहरू एक ठाउँमा बस्नुपर्छ। त्यो कुनै दुईटा दल अथवा एउटा दल अथवा एक दुईवटा दल बसेर त्यो राष्ट्रिय सहमति हुन सक्दैन।
त्यही त एकअर्कालाई धोका दिने पाएसम्म अनि बस्नुपर्छ भनेर रटान लगाउँदै हिँड्ने।
कहाँ कहाँ होइन
जस्तै काङ्ग्रेसलाई आरोप लाग्यो, तपाईँहरूले लगाउनु भयो एमाले, काङ्ग्रेसले धोका दियो, अहिले माओवादी एमालेलाई धोका दियो भन्दैछ। हिजो बिचमा माओवादीले बजेटभन्दा अगाडि काङ्ग्रेससँग सत्ता समीकरण मिलाउँदै गर्दाखेरि एमाले धोका दियो, हामीलाई धोका दिन लाग्यो भन्ने अवस्था थियो। फेरि फर्केर माओवादी फर्केर आएपछि फेरि काङ्ग्रेसले माओवादीले हामीलाई धोका दियो भन्ने अवस्था हो नि त।
होइन, त्यसो त त्यति बेला यदि काङ्ग्रेस र माओवादीको सरकार बन्ने खालको कुरा बनिएको थियो भने बन्या भए भइहाल्थ्यो, बन्न सकेन। त्यो त यसो एक दिन हल्ला चलेको कुरा न हो, त्यसले राष्ट्रिय राजनीतिलाई गाइड गर्छ त्यही कुराले भन्ने कुरा त अर्थ लाग्दैन। त्यसो भने मुख्य राजनीतिक दलहरूभित्र के सहमति भएर हस्ताक्षर गरेर सहमति भएर आउनु पर्दछ, त्यसरी नआएसम्म एजेन्डामा सहमति भएर हस्ताक्षर नभएसम्म हुँदैन।
ल हस्, त्यो भद्र सहमतिलाई टेरिन्न
होइन, त्यो चाहिँ तपाईँको चाहिँ के भयो के भएन भन्ने कुरा चाहिँ कसैले भयो भन्छ, कसैले भएन भन्छ, त्यस्ता कुराको पछाडि लागेर वास्तवमा मुलुक अगाडि बढ्दैन।
हुन्छ। हिमालजी, यो सरकार परिवर्तनको बारेमा अलिकता कुरा गरिरहनु त, यही सरकार परिवर्तनकै नाममा राष्ट्रिय सहमति सरकारको नाममा अबको केही समय खर्च हुनेवाला छ।
राष्ट्रिय सहमति त मुलुकको समृद्धिको लागि पनि आवश्यक छ, संविधानको कार्यान्वयनको प्रश्नमा पनि त्यसलाई चाहिँ जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि राष्ट्रिय सहमतिको सरकारको
त्यो जरुरी भए त लामो समय भयो।
जरुरी छ। अब त्यसको चाहिँ पहल कदमी कसले लिने त भन्ने आउँछ, सुन्नुहोस्।
दोस्रो संविधान सभाको निर्वाचन गराउन नसक्दा तपाईँले तत्कालीन प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको कुर्सीमा राखेर निर्वाचन गराएको इतिहास नेपाली जनताले बिर्सेको छैन। राष्ट्रिय सहमतिको नाममा सहमति गराउन नसकेर
हो, हामीले विगतलाई पनि समीक्षा गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। राष्ट्रिय सहमतिको लागि सबैभन्दा पहल कदमी कसले लिनुपर्छ त भन्दाखेरि पहिलो कुरो त सरकार हुनुको नाताले त्यसको नेतृत्व गर्ने हिसाबले चाहिँ एमाले र प्रधानमन्त्री हुनुको नाताले केपी ओलीले चाहिँ यसको निम्ति पहल कदमी गर्नुपर्छ र ठुलो पार्टी हुनुको नाताले नेपाली कङ्ग्रेसले यसको पहल लिनुपर्दछ। अनि जिम्मेवार पार्टीको हिसाबले भन्नुपर्दा र यो संविधान निर्माण भइसकेपछि कार्यान्वयन गर्ने जुन चिन्ता र चासो छ त्यो भएको हुनाले माओवादी केन्द्रले पनि यसको निम्ति चासो अवश्य पनि लिनुपर्ने हुन्छ। जहाँसम्म लाग्छ, सुन्नुहोस्, तीन बुँदे त तीन बुँदे बाहिर अब औपचारिक रूपमा बाहिर आएको त हामीले पाउँदैनौँ, तर पनि त्यहाँ अन्डरस्ट्यान्डिङको कुरा हो भने त्यसलाई चाहिँ नि इमान्दार बन्नुपर्छ भन्ने चाहिँ कुरा हो।
तीन बुँदेको चाहिँ कसले लिने जिम्मेवारी, तीन बुँदे कसले गरे, किन गरे
जहाँसम्म लाग्छ माओवादी पार्टी नेतृत्वमा जानको निम्ति राष्ट्रिय सहमतिको सरकार भनेको हो कि भन्ने प्रश्न आयो भने त्यसमा म के भन्न चाहन्छु भने राष्ट्रिय सहमतिको सरकार बन्यो भने कङ्ग्रेसको नेतृत्वमा बने पनि एमालेको नेतृत्वमा बने पनि माओवादी केन्द्रलाई चाहिँ नि त्यो आपत्तिको विषयवस्तु छैन।
हो नि त, होइन र? तर तीन बुँदेमा माओवादी केन्द्रकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने तपाईँले पाउनु भएको छैन नि।
सुन्नुहोस्, हो, यसमा त के हो भने यसमा चाहिँ नि सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेसले नै चाहिँ नि माओवादीको नेतृत्वमा चाहिँ राष्ट्रिय संयुक्त सरकार बनाऊ भनेर प्रस्ताव गरेको सन्दर्भ हो नि त त्यहाँ। त्यसमा चाहिँ नि जेन्टलम्यान एग्रिमेन्ट भएको विषयवस्तु त्यो त्यसको चाहिँ अन्तर्वस्तुमा जोडिएको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो नेपाली कङ्ग्रेसले मानेपछि एमाले पनि राष्ट्रिय सहमतिमा किन बाधक बन्ने भन्ने प्रश्न यहाँ आउँछ।
बजेट अगाडि झन्डै तपाईँहरूले नेकपा एमालेलाई बजेट ल्याउने नदिने किसिमले काङ्ग्रेससँग घाँटी जोड्न जान लागेको हो नि त, होइन माओवादी?
यो त्यो सुन्नुहोस्, त्यो बजेटसँगको कुराकानी होइन, मैले बुझेअनुसार सुन्नुहोस् है, मैले बुझेअनुसार कहाँसम्म लाग्छ भने जस्तो एमाले अहिलेको जो नेतृत्व गरिरहेको छ, हामी पनि सरकारमा छौँ, जो शान्ति सम्झौता र शान्ति प्रक्रियाका कामहरू केही बाँकी छन् अहिले, ती कामहरूलाई चाहिँ नि प्रधानमन्त्री हुनुको नाताले अथवा सरकारको नेतृत्व गर्नुको नाताले एमाले र केपी ओलीले त्यसको निम्ति चाहिँ के भने ओनरसिप लिनु पर्दथ्यो, लिनुपर्छ।
त्यतिखेर आफूले धोका दिनु खोज्नुहुने, अहिले एमाले दिनुहुने हो नि।
यसमा के भने शान्ति सम्झौतामा चाहिँ नि मेजर माओवादी र कङ्ग्रेस भए, सम्झौता गर्दाखेरि मुख्य हस्ताक्षर गर्दा त्यहाँ भए भन्नु न,
माओवादी र काङ्ग्रेस भन्दा नि सात दल भनौँ न।
सात दल भने सात दलको नेतृत्व चाहिँ गिरिजाले गरेका त्यहाँ भयो त्यति बेला भन्दाखेरि अहिले यसमा चाहिँ के भन्नुहुन्छ भने त्यो शान्ति प्रक्रियाको जुन बाँकी कामहरू छ अहिले त्यसलाई चाहिँ नि राम्रोसँग सेटलमेन्ट गर्नको निम्ति प्रधानमन्त्रीले त्यसको ओनरसिप लिनुपर्दछ, त्यसमा उदासीन हुनुभयो भन्ने चाहिँ नि एउटा आरोप छ त्यति बेला थियो भनौँ न। त्यो भएको कारणले गर्दाखेरि आफ्नो जीवनसँग जोडिएको, आफ्नो कार्यकर्तासँग जोडिएको होइन, विषयवस्तुसँग जोडिएको भएको हुनाले यसमा चाहिँ नि अलिकति मनमुटाव जस्तो अथवा जसले गर्छु भन्छ होइन, जसले ल तपाईँ अगाडि बढ्नुहोस् अब भन्दाखेरि त आफू अगाडि बढेर नै शान्ति प्रक्रियाको बाँकी कारोबार पुरा गर्ने पो हो कि भन्ने पनि त्यति बेला लागेको हुनसक्छ नेतृत्वलाई भन्ने लाग्छ। फेरि फेरि होइन हो भएन, त्यही भएर त सहमति चाहिन्छ अहिले
पहिला आफू पटक पटक सरकारमा रहँदा त फेरि काम नभएको छ फेरि है। त्यो सहमति भन्ने शब्द बन्ला भने अब त्यो आउला व्यवहारमा,
होइन। राष्ट्रिय सहमति भएर त संविधान जारी भयो नि त आखिरमा, त्यो पनि हेरौँ न त हामी, किन हुँदैन?
त्यही त त्यो जारी भयो। त्यसपछि कार्यान्वयन गर्नको लागि तपाईँहरू एक ठाउँमा बस्न सक्नु भएन।
अब अहिलेका चुनौतीहरू कति, त्यसलाई चाहिँ चुनौतीहरूलाई चाहिँ फेस गर्नको निम्ति पनि त त्यसलाई सामना गर्न पनि त चाहिन्छ नि मेजर पार्टीहरूको चाहिँ एकता त।
शर्माजी, अब यतिखेर तपाईँहरू सबैले भन्याएर रटान लगायो भने चाहिँ अब आर्थिक समृद्धितिर मुलुक जान्छ भनिराखेको हो, तर मुलुक कता जान्छ कसैलाई केही मतलब छैन। एक अर्कोलाई नेपालीमा भन्छन् नि, एउटा भनाइ छ नि, थाङ्नामा सुताउने के। कतिखेर चाहिँ काङ्ग्रेस एमालेलाई थाङ्ना सुताइदियो जेठ 25 को 16 बुँदे सहमतिमा होइन, सुताउनु सुताउनु लाग्थ्यो। अब यतिखेर चाहिँ माओवादीलाई सुताइदियो एमाले थाङ्ना भन्छ।
कुरा यस्तो हो, जस्तो हाम्रो नेपाली एउटा मनोविज्ञान के छ भने भएका कुरालाई हाइलाइट गर्दैनौँ क्या हामी, नभएका कुरालाई हाइलाइट गर्छौँ।
गरौँ न त ल, के के भएको त्यो भन्नु त।
भएका कुरा जे काङ्ग्रेस र के अरे एमाले र माओवादी बिचमा सहमति भएको छ र हस्ताक्षर गरेर आएको छ त्यही कुरा हो अहिले। त्योभन्दा बाहेक कहाँ नेपथ्यमा कहाँ के भयो के सहमति भयो भन्ने कुराको ग्लोरिफाई गरेर अनि त्यस पछाडि चाहिँ हामी दुईटा पार्टी बिचमा चाहिँ म त अझ के लाग्छ भने होइन
अनि एमालेका वरिष्ठ नेताहरू भनिरहनु भएको छ त, झलनाथ खनालजी भनिरहनु भएको छ, वामदेव गौतमजी भनिरहनु भएको छ, माधव नेपालजी भनिरहनु भएको छ, जेन्टलम्यान अग्रिमेन्ट भएको छ, माओवादीको नेतृत्वमा सरकार राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ भनिरहनु भएको छ।
म त अझ के कुराको पक्षमा छु भने जतिखेर तपाईँको चाहिँ बजेटको अगाडि तपाईँले अघि नै भन्नुभयो जस्तै एकदम काङ्ग्रेससँग माओवादी चाहिँ जोडिन लाग्यो, सरकारै असफल पारिदिन खोज्यो, बजेटै ल्याउन दिन खोजेन भन्ने जुन हामी प्रयोग गरिरहेछौँ नि, हुँदै होइन क्या त्यो। किनभने एकीकृत माओवादी एउटा जिम्मेवार पार्टी हो र त्यो पार्टी चाहिँ तपाईँ नेकपा एमालेको आँखाबाट हेर्दाखेरि त्यो पार्टी चाहिँ रातारात चाहिँ त्यसमा चाहिँ आफ्नो गठबन्धन तोडेर हो, त्यहाँ कतिपय कुराहरू कार्यान्वयन गर्नुपर्ने विषयहरू आफ्नो विषयहरूलाई अलिक जोडका साथ राख्ने कुरा त राखिहाल्छ नि, जुनसुकै पार्टीले पनि राख्छ नि।
ए त्यो होइन, त्यदि त्यस्तो थिएन भने 9 बुँदे सहमतिको आवश्यकता किन थियो त्यो बिचमा?
किनभने एमाले पनि त आफ्नो एजेन्डा जोडका साथ राख्छ, काङ्ग्रेसले राख्छ, माओवादीले त्यतिखेर कुनै एउटा एजेन्डा राखेर सहमति गराउने हस्ताक्षर गर्ने कुरा त कुनै अपराध होइन नि।
अहिले मुख्य भित्री कुरो चाहिँ सुन्नुहोस् त, माओवादीलाई विभिन्नका विशेष गरी सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अथवा यो द्वन्द्वकालका मुद्दालाई उचालेर माओवादीलाई नियन्त्रणमा लिने प्रयास कहिले एमाले गरिराखेको छ, कहिले काङ्ग्रेसले गरिराखेको छ भन्ने माओवादीको बुझाइ छ।
त्यो उहाँहरूको बुझाइ होला, तर एमाले त्यसरी चाहिँ कसैलाई चाहिँ कुनै एउटा मुद्दा लगाएर अनि त्यसपछि ठिक पार्न सकिन्छ कानुनी उसमा चाहिँ हो।
त्यो सही हो? त्यो गर्ने प्रयास गरे हो?
कतिपय कुराहरू त्यतिखेर द्वन्द्वकालमा चाहिँ अपराधै गरेको छ भने अपराधले सजाय पाउनुपर्छ, तर
त्यो द्वन्द्वकालका मुद्दा तपाईँहरूलाई सत्तामा जाने बार्गेनिङ चिप्स बन्नु भएन कि?
ठिक हो
त्यो अन्तर्राष्ट्रिय मापदण्डमा मानवाधिकारको कुरालाई लिएर पीडकलाई बढी, पीडितलाई बढी पीडा नदिने किसिमबाट, उसलाई न्यायको अनुभूति गर्ने किसिमबाट यो मुद्दालाई सम्बोधन गर्नुपर्छ।
हो हो। त्यसैले त द्वन्द्वकालमा भएका आपराधिक क्रियाकलाप, आपराधिक घटनाहरू छ भने त्यसले उन्मुक्ति पाउनै हुँदैन। तर तपाईँको चाहिँ द्वन्द्वकालमा दुई पक्ष भिडन्त भइरहेको बेलामा भएका कतिपय घटनाहरू छन् भने त्यो त तपाईँको चाहिँ समझदारीमा आउन सकिन्छ नि।
ल म हिमालजी तपाईँ कहाँ आएँ हो, यो तपाईँहरूको बुझाइ चाहिँ द्वन्द्वकालका मुद्दालाई चाहिँ यसलाई बार्गेनिङ चिप्स बनाइराखेको छ, माओवादीलाई नियन्त्रण गर्ने होइन, सफ्ट बेली भनौँ न, तपाईँहरूको बुझाइ हो नि हो?
शान्ति सम्झौताको उपज अहिलेको यो गणतन्त्र, अहिलेका राष्ट्रपति, अहिलेका प्रधानमन्त्री अथवा विगतमा जो जो भए, यो चाहिँ नि शान्ति प्रक्रियाको एउटा चाहिँ परिणाम स्वरूप यहाँसम्म आएको भन्ने कुरा हामी कसैले बिर्सनु हुँदैन। र अहिले आएर चाहिँ नि सत्यनिरूपण तथा मेलमिलाप आयोग बनिसकेको सन्दर्भमा उसले चाहिँ त्यसको उजुरी लिन थालिसकेको स्थितिमा अहिले फेरि चाहिँ नि माओवादी द्वन्द्वको बेलामा भनौँ न, त्यति बेला त्यो द्वन्द्वकालका मुद्दाहरूलाई चाहिँ नि भिन्न ढङ्गबाट चाहिँ परिभाषित गर्ने, नेता र नेतृत्वहरूलाई चाहिँ नि पनि एकदम चाहिँ नि त्यसलाई चाहिँ नि अन्डर एस्टिमेट गर्ने, त्यसलाई चाहिँ नि एउटा एकदम निषेधको स्थितिमा पुर्याउने कानुनी हिसाबले।
कसले गरिरहेको छ त्यस्तो?
यो त अब यो राज्य भनौँ न, अब राज्य पक्ष भनौँ यसमा अहिले पनि माओवादी सरकारमा त छ,
अब राज्यमा त
माओवादी सरकारमा
आखिरमा माओवादी सरकारमा पनि छ, हो अवश्य पनि हो।
तपाईँहरू हुनुहुन्छ, माओवादी महत्त्वपूर्ण मन्त्रालय लिएर बसेको छ
यति बेला चाहिँ हामीले के भन्यौँ भने त्यति बेला जब माओवादी सरकारमा छ, सरकारलाई साथ पनि दिइरहेको छ भने यही सरकारको पालामा कोही पनि माओवादी नेता चाहिँ जेलमा जाने स्थिति चाहिँ पैदा हुन हुँदैन। किनभने सत्य निरूपण, सुन्नुहोस्
भनेको सामान्य अदालत मार्फत होइन कि सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत जेलमा जाने हो कि नजाने हो भने
सत्य निरूपण तथा मेलमिलाप आयोग जुन बनेको छ नि, हो जाने हो कि जाने होइन भन्ने कुरो त्यहाँबाट हुन्छ नि। माओवादी नेतालाई मात्रै हुन्छ र या अरू नेतालाई हुँदैन। किनभने
यसमा चाहिँ यस्तो हुन्छ है, नत्र भने उहाँको भनाइलाई सही सत्य मान्यो त्यसो भए त्यो आयोग गठन गर्नु भएन। किनभने त्यो आयोग त अब त माओवादी पक्ष र सरकार पक्ष भन्ने हुँदै हुँदैन के।
अब त सबै एउटा पक्ष हो।
होइन, हिमालजीले के भनिरहनु भएको छ भने सुन्नुहोस् त, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भइसके अवस्थामा र मुद्दा लिन थालिसके अवस्थामा
हो
मुद्दा सत्यनिरूपणले आयोगले लिनु पर्यो कि मुद्दा छानबिन उसले गर्नु पर्यो।
असारसम्म हो, अब मुद्दा चाहिँ द्वन्द्वकालका मुद्दा यो आयोगले हेर्नु पर्यो भन्ने उहाँको
हो
हो,
आग्रह रह्यो के
हो, त्यही त, त्यो आयोगले हेर्दाखेरि उहाँले भनिराख्नु भएको छ कि माओवादी पहिल्यै उन्मुक्ति पाउनु पर्यो अथवा माओवादी नेता भएको कारणले उन्मुक्ति पाउनु पर्यो भन्ने भाषा यदि हो भने त
होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो मैले भनेको छैन। होइन होइन, मैले त्यो होइन। त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग जब बन्यो, मुद्दा जति कहाँ जानु पर्यो भने त्यस बेलाका मुद्दाहरू माओवादीका हुन्, गैर माओवादीका हुन्, राज्यका हुन्, सबैका किन हुन्, सबै त्यहाँ चाहिँ नि मेलमिलाप आयोग सत्य निरूपणमा जानु पर्यो।
यो आयोगले निर्णय गरेर जेल पठायो भने माओवादीलाई आपत्ति छ कि छैन?
त्यो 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 आयोगले छानबिन गर्नु पर्यो, आयोगको निर्णय त मान्नु परिहाल्यो नि।
यो तर्क सही हो?
ठिक छ। यदि आयोगमा ती चाहिँ कुराहरू छानबिन गरेर छलफल गरेर अब त माओवादी अर्को पक्ष हुँदै होइन, माओवादी सत्ता पक्ष हो, माओवादी सरकार पक्ष हो, माओवादी संविधान पक्ष हो।
त्यसो हो भने सुन्नुहोस् त, मलाई यो सुन्नुहोस् न शेरबहादुरजी,
त्यस भएकाले त्यो संविधानले गठन गरेको आयोगले चाहिँ गरेको छानबिन अनि त्यस पछाडि त्यो आयोगले चाहिँ सामान्य अदालतमा मुद्दा पठाउँछ भने त्यो त स्वीकार गर्नु पर्यो।
एउटा सामान्य अदालतमा मुद्दा जुन चलिराखेको छ द्वन्द्वकालका मुद्दा, त्यो आयोग मार्फत ल्याउनु पर्यो सबै मुद्दालाई र आयोगले जे भन्छ त्यही मान्न हामी तयार छौँ भन्ने माओवादीको भर्सन रह्यो। यसमा एमालेको भर्सन के
सामान्य अदालतमा अहिले मलाई लाग्छ धेरै मुद्दाहरू छँदै छैनन्, यो सम्बन्धी धेरै मुद्दा छैनन्।
छन्? केही मुद्दाहरू छन् जहाँ केही विवाद भइराखेको छ र हिजो सर्वोच्च अदालतले गरेका फैसलालाई पनि माओवादीका केही नेतै हुनुहुन्छ अहिले पनि, उहाँहरूले हामी यसलाई टेर्दैनौँ किनभने यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत आयो भने हामी मान्छौँ भनेको अवस्था छ है। यथार्थ यो हो।
कतिपय घटनाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगभित्र नपस्ने खालका घटनाहरू हुन सक्छन्।
जस्तो कसले टुङ्ग्याउने त्यो चाहिँ?
जस्तो त्यो त हाम्रो त तपाईँ स्थापित चाहिँ अदालतहरू छ नि त, ती अदालतहरू मार्फत किन औचित्य छैन?
त्यसो भन्दा आयोगको औचित्य के भन्ने प्रश्न गर्नुभयो मान्छेले।
तपाईँको चाहिँ ठिक छ, त्यो पनि त्यो विषय त्यहाँ राखेर छलफल त गर्न सकिन्छ नि।
तपाईँ यो भनिरहँदाखेरि शीर्ष नेताहरूले त माओवादीसँग 9 बुँदे सहमति गरेर मुद्दालाई सत्य निरूपण तथा मेलमिलाप आयोगमा हाल्ने निर्णय गरे त किन फरक बुझाइ हो यो?
यो यस्तो हुन्छ, हेर्नुहोस्, यो के हुन्छ भने यो चाहिँ मैले अघि नै भने कि हामी अब यो चाहिँ अहिलेको सत्ता भनौँ न, अहिलेको संविधानको कम्पोनेन्ट हौँ हामी सबै। कोही हिजो सत्ता इतर र सत्ता पक्ष भन्ने हामी छँदै छैनौँ। हामी त्यो संविधान अन्तर्गत बनेका, त्यो आयोग बन्या होस् कि सामान्य अदालत बन्या होस् कि ती सबै तमाम चिजहरूबाट हामी गाइडेड छौँ र त्यही भित्रका हौँ हामी। त्यसमाले त्यहाँभित्रबाट हुने फैसलाहरू त्यो स्वीकार गर्नुपर्छ।
कोहीलाई चाहिँ सामान्य अदालतबाट अथवा द्वन्द्वकालमा भएका कुनै घटना चाहिँ फेरि आयोग मार्फत गर्दाखेरि फरक भएन, विभेद भएन त्यसमा?
कसरी विभेद हुन्छ र? नेपालको अदालतले बोल्ने कुराहरू विभेद
ल हिमालजी,
अनि जस्तै सुन्नुहोस् है,
हुन्छ? कुनै एउटा अदालतले उन्मुक्ति पाउने, कुनै अदालतले चाहिँ कारवाही गर्ने भन्ने हुन्छ र?
के हो?
अब गोर्खाको फुजेल जुन घटना छ त्यो घटनामा त्यो माओवादीसँग जोडिएको घटना हो भन्ने चाहिँ कुरा त आइहाल्यो होइन। त्यस कारणले त्यस्तो अनसन भयो, एकजनाको मृत्यु पनि भइसक्यो त्यसमा। त्यो घटनालाई लिएर अहिले चाहिँ नि 76 वर्षको एकजना वृद्धलाई चाहिँ नि अहिले मतलब जेल पठाउने चाहिँ घोषणा गरेको छ भनौँ होइन अदालतले।
किन नपठाउने?
अनि यस्तो केसमा चाहिँ के हो भने सरकार भनेको के हो त? राजनीतिक रूपमा सुन्नुहोस्, राजनीतिक रूपमा आएका जति पनि मुद्दाहरू छन् त्यसलाई चाहिँ राजनीतिक ढङ्गबाट चाहिँ हल गरेर सत्य निरूपणमा पठाउनुपर्छ कि पर्दैन?
त्यो त
यस्ता मुद्दाहरू जुन छन् त्यो क्याबिनेटले गर्ने कुरा हो यो त।
त्यो तपाईँले जुन घटना कुरा गर्नुभयो त्यहाँ हत्या भएको छ र सामान्य अदालतले सबै प्रमाणहरू जुटाएर दिएको फैसलालाई नटेर्ने किन?
त्यस्ता किसिमका सुन्नुहोस्, होइन सुन्नुहोस् सुन्नुहोस्, त्यो घटना माओवादी आन्दोलनसँग सुन्नुहोस्, त्यो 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 यो द्वन्द्वकालीन अवस्थामा भएका जति पनि घटनाहरू छन् ती घटनाहरूलाई चाहिँ तपाईँको चाहिँ नि सत्य निरूपणमा लैजाने भनेको सही छैन। अनि ती
कहाँ कसरी किन भनिएको छ? त्यसो भनिएको छ कहीँ?
भनिया छ ती सबै सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएको किन हो त? आखिर किन बनाएको थियो?
ल सेवाजी, यो फरक बुझाइ किन कि अलि स्पष्ट बनाउनु त।
होइन सबै मुद्दाहरू तपाईँको चाहिँ त्यो
द्वन्द्वकालका मुद्दाहरू आयोग मार्फत टुङ्ग्याउनुपर्छ र आयोगले जे जस्तो निर्णय गर्छ मान्न तयार छौँ भन्ने भर्सन एकातिर छ।
यस्तो हुन्छ, सबै मुद्दाहरू तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एउटा मान्यता पनि छ, एउटा नर्म्स छ र द्वन्द्वकालमा भएका टोटल सबै मुद्दा त्यही आयोगले मात्रै हेर्छन्, त्यो आयोगले मात्रै हेर्छ भन्ने चाहिँ इन्टरनेसनल नर्म्सभित्र पर्दैन।
त्यो त आयोगले सामान्य अदालतमा पठाउनेलाई सामान्य अदालतमा पठाइदिएला नि त होइन, आयोग मार्फत।
त्यो अलरेडी सामान्य अदालतमा गइसकेका मुद्दाहरू छन् नि।
यसमै विवाद आउने हो। तर 9 बुँदेमा त सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत गर्ने भन्ने छ।
ठिक छ, अब त्यही आयोगमा आएका मुद्दाहरू सामान्य अदालतमा आयोगले पठाउँछ भने त्यति बेला हुने भयो, तर सामान्य अदालतमा गइसकेका मुद्दाहरू छन्,
अब यहीँनिर के कुरो बुझ्यो भने सुन्नुहोस् त, तपाईँहरूको बाहिरी बुझाइ एउटा छ होइन, बाहिरी कुरा एउटा छ, तर मुद्दाको सवालमा हेर्ने हो भने चाहिँ अब यो मुद्दालाई चाहिँ बार्गेनिङ चिप्स बनाइएछ कि, बार्गेनिङ गर्ने वस्तु बनाइयो कि, लेनदेनको वस्तु बनाइयो, यो त देखियो, तपाईँहरूको तर्कबाट देखिन्छ।
त्यस्तो हुनुहुन्न थियो।
भयो नि होइन हिमालजी, 9 बुँदे तपाईँहरूलाई आवश्यक किन पर्यो भन्दाखेरि तपाईँहरूलाई आशंका छ।
त्यही त होइन। अहिले राष्ट्रिय सरकारको आवश्यक पनि सुन्नुहोस् है, राष्ट्रिय सरकारको आवश्यक पनि माओवादीको आँखाबाट हेर्दाखेरि यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। किनभने यसमा चाहिँ हामीले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, शान्ति सम्झौता अनुसार चाहिँ नि यी मुद्दाहरूलाई चाहिँ टुङ्गाउनुपर्छ। त्यसको कारणले पनि हामीलाई राष्ट्रिय सरकारको आवश्यकता छ भन्नु न।
अब त्यही शान्ति सम्झौता पछि नै यत्रा घटनाक्रमहरू विकसित हुँदै आए होइन। एमालेको कुरा गर्नुहुन्छ भने त 3 जना प्रधानमन्त्री राष्ट्रपति त अहिले त्यही सम्झौतापछि नै भएका हुन्।
होइन,
ती मुद्दाहरू चाहिँ नि
तपाईँकै दलको कुरा गर्ने हो भने पनि पहिलो संविधान सभाको निर्वाचनपछि त ठुलो दल भएर आफै सरकारमा गएको हो र तत्कालीन माओवादीले 6 महिना अथवा त्यो बेलामा सबै दलहरूसँग भएको सहमति चाहिँ शान्ति प्रक्रियालाई 6 महिनाभित्र टुङ्ग्याउने भने हो, होइन त?
हो
9 महिना तपाईँको दल सरकारमा बसेको थियो, 6 महिना भने 9 महिना, 6 महिना भन्दा त 9 महिनाभन्दा कमै अवधि हो नि त, गरे भए हुन्थ्यो त्यतिखेर। त्यतिखेर आफू केही पनि नगर्ने, जब सरकार बाहिर गइन्छ यो कुरोलाई अरूले केही गर्ला कि भनेर डराउने, आफै हुँदा केही नगर्ने, तपाईँहरूको यो जुन खालको तरिका प्रवृत्ति देखिया छ यो आफैमा के हो यो?
शान्ति प्रक्रिया टुङ्गा कसको नेतृत्वमा हुँदाखेरि शान्ति प्रक्रिया टुङ्गाको पनि त माओवादी नेतृत्व हुँदाखेरि त हो। आखिरमा सेना समायोजन गरेको कहिले हो भने जस्तो भएन।
यसलाई चाहिँ किन नटुङ्गा भने सत्यनिरूपण तथा मेलमिलाप आयोगमा टुङ्ग्याउने भनेको कुरोलाई किन नटुङ्गा?
सुन्नुहोस् न, छिटो भएन, त्यो एउटा चाहिँ राष्ट्रिय सहमत एउटा अन्डरस्ट्यान्डिङ कायम हुँदै आएन, अझ राम्रो होला भन्ने चाहिँ कुराकानी भयो र हो माओवादीका पनि त्यति बेला गर्नुपर्ने कामहरू उसले चाहिँ गर्न सकेन।
मलाई एउटा भित्री कुरो भनिदिनुहोस् त, तपाईँहरू आयोग मार्फत सम्पूर्ण रूपमा ब्ल्याङ्केटली रूपमा इम्प्युनिटी अथवा उन्मुक्ति चाहिरहनु भएको छ हो?
जति बेला उसको लार्जेस्ट पार्टी थियो। उन्मुक्ति कुरा होइन, आयोगले चाहिँ नि उसले छानबिन गरोस्, सत्य तथ्य बाहिर ल्याओस्, सत्य निरूपण गरोस्।
शेरबहादुरजी, राजनीति हो, राजनीतिमा कहाँ फसाउन सकिन्छ, माओवादीलाई फसाउन सकियो भने त राजनीति त भने
त्यसले
होइन होइन, हामी यस्तो के चाहन्छौँ भने माओवादी अब द्वन्द्वकालको धङधङीबाट बाहिर आउनै पर्छ।
यही हो भन्ने तपाईँहरूको भित्री मनको कुरो काङ्ग्रेस एमालेको यही हो। द्वन्द्वकालमा केवल माओवादी मात्रै हिंसामा थिएन भने तत्कालीन सरकारपछि पनि हिंसामा थियो, तत्कालीन नेकपा एमाले पटक पटकको सरकारमा थियो होइन।
हो त, त्यसैले त छानबिन गर्नु हो, छानबिन गर्नुपर्छ।
एमालेकै नेतृत्वमा भएको सरकार, एमालेको संलग्नतामा भएको सरकारले पनि टाउकाको मूल्य तोकेकै हो नि, होइन त? तपाईँलाई के लागिराखेको छ भने द्वन्द्वकालको मुद्दा भन्ने बित्तिकै माओवादी मात्रै हिजोका फस्छन् भन्ने तपाईँको जुन भ्रम छ नि, त्यहाँबाट मुक्त हुनु पर्ला कि
होइन, त्यसैले त जस्तो होइन होइन तपाईँलाई म अझ बताउँ, जस्तो धादिङका चेपाङहरू जहाँ गएर मारिए, तत्कालीन चाहिँ प्रधानमन्त्रीको विरुद्ध चाहिँ सेनाका प्रमुखहरूको मुद्दा हालेको छ नि, त्यो उसमा त परेको छ नि कमसेकम।
सामान्य अदालतमा हाल्यो नि त्यो मुद्दा।
होइन होइन, ठिक छ, सामान्य अदालतमा भने त सामान्य अदालतमा आउनु पर्यो, त्यो व्यक्तिहरूले सामान्य अदालतमा मुद्दा हाल्छ भने चल्छ त्यो मुद्दा।
त्यही त माओवादी विरुद्धको होइन, उहाँहरूको बुझाइ के भने माओवादीको बुझाइ माओवादी विरुद्धको मुद्दालाई चाहिँ सामान्य अदालतमा पनि हाल्ने होइन, तत्कालीन सत्तापक्षको विरुद्धको मुद्दालाई चाहिँ
त्यसो भएको कारणले म
कहाँ अदालतले लिन्छ
होइन होइन,
आयोगबाट मात्रै
अनि अदालतले लिँदैन
त्यो
अदालत किन
बाबा।
मुद्दा त आउनु पर्यो नि, होइन।
यहाँ सुन्नुहोस्, म एउटा भैरवनाथगढमा बसेर आएको मान्छे, म 27 महिनासम्म बेपत्ता भएँ। मेरा थुप्रै साथी संयुक्त राष्ट्रसङ्घको उच्च स्तरीय मानवाधिकार आयोग जुन छ थियो, त्यसले निकालेको रिपोर्टमा नि के छ भन्नुहुन्छ भने भैरवनाथगढबाट 49 बन्दीहरू त्यहाँबाट डिसएपियर भयो अहिलेसम्म भन्ने छ होइन। शिवपुरको जङ्गलमा लगेर बेपत्ता भयो भन्ने छ, हत्या गर्यो भन्ने छ।
हत्या भयो उहाँहरूको होइन,
अब म पनि जिउँदो साथी यहीँ छु भनिसकेपछि मैले बाहिर आइसकेँ, जेलबाट बाहिर आइसकेपछि पनि धेरैचोटि मैले चाहिँ नि त्यहाँ चाहिँ अदालतमा पनि मुद्दा हालेँ। कतिपय बडुवाको सन्दर्भको कुरा आयो त्यहाँ, त्यति बेलाका जसले हामीलाई चाहिँ अमानवीय यातना दिएर त्यहाँ चाहिँ राखेका थिए, तिनको विरुद्ध पनि हामीले हालेर राख्यौँ। अथवा अदालतले ती मुद्दाहरू चाहिँ लिँदैन, क्यारी गर्दैन, त्यसरी लिँदैन त लिँदैन।
लिएन होइन। तपाईँ व्यक्तिगत रूपमा गएर मुद्दा हाल्दा लिएन हो ल शेरबहादुर?
किनभने त्यसले चाहिँ के हो भने सत्य निरूपण आयोग चाहिँ बन्छ, त्यसपछि बनेपछि शान्ति प्रक्रिया त्यहाँबाट टुङ्गिन्छ भन्ने हुन्छ। अरू चाहिँ सर्वसाधारणका मुद्दाहरू चाहिँ लगेर मतलब अदालतले लिएर जेलमा पठाउने। अनि यस्तो हो भने त तपाईँको चाहिँ आदेश दिने मान्छेहरू ल प्रचण्ड बाबुराम त्यति बेलाका आदेश दिने हुन् भने होइन, त्यति बेला आदेश दिनेहरू त प्रधानमन्त्री को को थिए खोजौँ न, त्यति बेलाका राष्ट्र सेनापतिहरू को को थिए खोजौँ न, त्यहाँ त्यति बेला चाहिँ गृहमन्त्री रक्षा मन्त्रीहरू को को थिए खोजौँ न त, त्यहाँबाट आउँछ नि त त्यहाँ कुरा त। भन्दाखेरि चाहिँ यो विषयलाई जुन छ यसलाई चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगमा लानुको सट्टा होइन, अहिले पनि चाहिँ कतिपय अब प्रधानमन्त्रीले कुनै कुनै बेलामा उहाँले चाहिँ भन्नुहुन्छ अनि गोरिल्लाहरूको निम्ति अब यस्तो यस्तो तिनीहरूको चाहिँ हामीले छोडिन्न भन्ने यस्तो स्थिति अभिव्यक्ति आउँदाखेरि पनि माओवादी पार्टीलाई पनि आन्तरिक रूपमा प्रेसर त क्रिएट हुने भइहाल्यो नि। त्यो कारणले गर्दाखेरि अब यसको निम्ति आफ्नै नेतृत्वमा हो, विगतमा हामीले गर्न सकेनौँ, कमजोरी भयो, त्यो कुरो चाहिँ समीक्षा गर्दै होइन यो चाहिँ के अरे राष्ट्रिय सहमति कायम गरेर, सुन्नुहोस्, राष्ट्रिय सहमति कायम गरेर यी मुद्दाहरू पनि टुङ्गो लगाउने।
होइन, आफ्नै नेतृत्वको सरकार बनाएर
यो कुरा माओवादीको कुरा मात्रै छैन, यहाँ त अरू दलका नेताहरूको कुरा पनि त छ। यहाँ चाहिँ सेना प्रमुखको कुरा, ब्युरोक्राटको कुरा पनि छ।
ए तपाईँहरू सरकारमा गएर सबैलाई उन्मुक्ति दिने भने हो, तपाईँहरूले भने चाहिँ आफू सरकारमा गएर सबैलाई उन्मुक्ति दिने भने हो।
यहाँ चाहिँ। होइन, उन्मुक्त दिने होइन, सबै मुद्दाहरू चाहिँ नि सत्य निर्माणमा लाने, त्यहाँबाट छानबिन गरेर टुङ्गाउने, कारवाही गर्ने विषयवस्तुहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाउने।
शेरबहादुरजी, ल माओवादीले हालेको मुद्दा चाहिँ यहाँ हिमालजीको अनुसार है सामान्य अदालतले नलिने। हिमालजीले आफ्नो व्यक्तिगत कुरा पनि गर्नुभयो, उहाँ भैरवनाथ गढमा बेपत्ता बनाएको अवस्थामा, त्यहाँबाट निस्किसके पछाडिको अवस्थामा त्यो मुद्दा चाहिँ नलिया भन्ने उहाँले पर्सनल आफ्नो व्यक्तिगत कुरा पनि गर्नुभयो नि। यो देशको सुन्नुहोस् त, यो शान्ति प्रक्रिया टुङ्ग्याउने भन्ने कुरो चाहिँ हिजोका मुद्दाहरूलाई राम्रोसँग टुङ्ग्याइएन भने समाजमा अहिले पनि सामाजिक अन्यायको बिउ बाँकी रह्यो भने यसले भोलि अर्कै ठुलो रूप लिन्छ क्या। यसलाई तपाईँहरू आफ्नो राजनीति गर्ने सामान्य एउटा पोलिटिकल स्टन्ट बनाउन मिल्दैन क्या यसलाई।
गहन रूपमा सोच्नुपर्ने कुरा हो नि, होइन?
हामी चाहिँ के चाहन्छौँ भने यो द्वन्द्वकालमा जुन पक्षबाट भएको भए पनि आपराधिक किसिमले ज्यादती भएको छ, कारबाहीको दायरामा आउनै पर्छ।
जस्तै भैरवनाथगढको कुरा गर्नुभयो हिमालजीले, ल यो केस लिएन सामान्य अदालतले, त्यो के हो त्यसो भने?
ठिक छ नि त, त्यो पनि त तपाईँको यदि लिएन भने त त्यही आयोग त बनिया छ, त्यो आयोगभित्र त्यो केस त पर्ला होइन।
ल नलिया चाहिँ किन भने यहाँनिर अदालतको विभेद किन?
त्यसो त तपाईँ होइन होइन, त्यो कतिपय प्रमाणका कुराहरू हुन्छन्, अदालत सामान्य अदालतले लिने भनेर चाहिँ
अब कहाँ प्रमाण पुर्याएर जान्छ त कोही व्यक्ति भने म माथि अन्याय भयो भन्ने एउटा स्टेटमेन्ट, ब्ल्याङ्क स्टेटमेन्ट पो लिएर जान्छ त।
होइन होइन होइन, त्यो
प्रमाण सम्माण जुटाउने काम त प्रहरी छ, त्यहाँ अदालत छ, होइन, वकिल साहबहरू हुनुहुन्छ, को हो? अनि उहाँले गर्ने के?
त्यसो भएको सामान्य अदालतले चाहिँ मुद्दा पहिला दायर गर्ने बेलामा उसले त्यो घटनाको चाहिँ के आधारमा आएको छ, मौखिक रूपमा कसैले भन्न साथै मुद्दा त हुँदैन।
मौखिक रूपमा जाने कुरै हुँदैन कि हिमालजी के अलिकति अलिक स्पष्ट पार्नु त्यो कुरालाई। एफआइआर दर्ता गर्ने अधिकार त होला नि त, होइन? एफआइआर त नलिने।
छ।
हामीले चाहिँ आएर के भन्यौँ भने म मेरो व्यक्तिगत कुरा अहिले पनि के छ भन्नुहुन्छ भने म भोलि वारमा के हुन्छ भन्नुहुन्छ भने दुःख पाइन्छ, मान्छे मर्छ, जेल खान्छ, त्यो कुरा आफ्नो ठाउँमा छ। म भैरवनाथ गणमा 27 महिना मलाई बेपत्ता बनाएर राखिएको कुरा त्यो सार्वजनिक हुनुपर्छ, त्यो कुरा निरूपण हुनुपर्छ, त्यो कुरा भन्नुपर्छ, बोल्नुपर्छ राज्य। त्यहाँबाट 49 जना बन्दीहरूलाई एउटै खाल्टोमा कत्लेआम गरेको कुरा त्यो कुरा राज्य बोल्नुपर्छ, त्यो बोल्नु पऱ्यो नि राज्य, त्यो राज्य बोल्नु पऱ्यो।
मेरो प्रश्न चाहिँ तपाईँहरू आफै राज्य भइरहँदा किन नबोले भन्ने हो।
हो राज्य हो होइन, हामीले भन्छौँ कि त्यहाँ भएका निकायका मन्त्रीलाई पनि म भन्न चाहन्छु, म उहाँहरूलाई पनि मैले भन्न चाहन्छु, बोल्नु पऱ्यो, संस्थागत बोल्नु पऱ्यो।
अहिले पनि तपाईँको दल सरकारमा छ, गृह मन्त्रालय तपाईँकै दलको नेतृत्वमा छ।
त्यो भएको कारणले गर्दाखेरि के हो भने यी मुद्दाहरू जति पनि छन्, यी जति पनि छन्, यस्ता किसिमका चाहिँ घटनाहरू जति पनि छन्, यी सत्य निरूपणमा लैजाउँ भन्ने हो क्या।
हिजोका समस्याहरू दुवै पक्षले पोलिटिकल स्टन्ट नबनाऊ त कृपया। हिमालजी, हिजोका समाजका समस्यालाई कसैले पनि पोलिटिकल स्टन्ट नबनाऊ क्या, कुनै पक्षले पनि। गृह मन्त्रालय तपाईँको दलको नेतृत्वमा छ यतिखेर,
हामीले त बनाएकै छैनौँ त, हामीले त सत्य निरूपणमा लैजाउँ, त्यहाँबाट छानबिन गरेपछि चाहिँ त्यसको चाहिँ हल हुन्छ, त्यो प्रक्रियामा अगाडि बढाउँ त भनेकै छौँ त हामी त।
अनि भने चाहिँ के गर्ने चाहिँ के त भने अब यही कुरामा अल्झाएर अब 2074 माघ 7 पछि यो संसदको अवधि सकिन्छ, अनि यो देशलाई कालो सुरुङभित्र धकेल्ने।
हो त्यो कारणले गर्दाखेरि पनि अहिलेको चाहिँ सरकारले प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो केसलाई चाहिँ नि के अरे चाहिँ नि सत्य निरूपणमा लैजाने, ल कुन कुन मुद्दाहरू हुन् ती मुद्दाहरूमा चाहिँ सूत्रबद्ध गरौँ, त्यसलाई उहाँ पठाउने भन्नुभएको छ।
अब
मेरो विचारमा त्यो उहाँहरूले गर्नुपर्छ, छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने चाहिँ कुरा हो।
यो चाहिँ कुनै अर्को निकाय छैन है, फेरि त्यो आयोगभन्दा अर्को थप निकाय, यो केस चाहिँ त्यो आयोगमा लाने, यो केस चाहिँ सामान्य अदालतमा लाने भन्ने कुनै अर्को छानबिन गर्ने निकाय छैन। त्यस भएको हुनाले मलाई चाहिँ त्यस्तो त्यो मलाई परेको छ भनौँ न द्वन्द्वमा, मैले जानु पर्यो।
राजनीतिक खालको अग्रिमेन्ट भयो भने होला नि त, होइन?
त्यो तपाईँको चाहिँ मलाई लाग्यो म सामान्य अदालतमा मैले दर्ता गर्न सक्छु भने म जानु पऱ्यो त्यहाँ, होइन म चाहिँ सत्य निरूपणमा जान्छु भने मैले त्यहाँ पेस गर्नु पऱ्यो नि। त्यो त द्वन्द्वको बेलामा परेको चाहिँ त्यो जुन पीडा परेको छ उसले त्यहाँ दर्ता गर्न जानु पऱ्यो। अर्को कुनै निकाय खडा गरेर सरकारको कुनै अर्को अङ्ग खडा गरेर अनि त्यसपछि यो चाहिँ सत्य निरूपणमा, यो चाहिँ सामान्य अदालतमा, राजनीतिक सहमतिको आधारमा तपाईँ द्वन्द्वकालमा पनि भएका आपराधिक घटनालाई उन्मुक्ति दिन सकिन्छ र?
होइन, राजनीतिक सहमति भयो भने त त्यो त आयोग भनेको उन्मुक्ति दिन बन्या हो।
होइन। त्यसो भएको कारणले त्यो आयोग भनेकै उन्मुक्ति दिनलाई होइन, छानबिन गरेर चाहिँ उ गर्नलाई हो।
अनि तपाईँलाई के लागिराखेको छ भने एकैछिन माओवादीलाई के लागिराखेको छ भने आयोग मार्फत गयो भने चाहिँ अलिक सहज होला भन्ने लाग्यो भन्ने बुझाइ तपाईँहरूको, होइन? तपाईँहरूको बुझाइ चाहिँ आयोग मार्फत गयो भने त माओवादीले उन्मुक्ति पाइहाल्छ नि भन्ने बुझाइ के यो माओवादी इतर र माओवादीको यो समस्याले कारण जेलिया हो नि।
त्यस्तो कहाँ हुन्छ? होइन होइन, त्यस्तो बुझाइ छैन। सामान्य अदालतमा जाओस्, आयोगमा जाओस्।
होइन, आयोग भनेको कुरो माओवादीको कुरा मात्रै होइन कि त्यहाँ त। यहाँ त मैले अगाडि जुन दृष्टान्त बताएँ त्यो कुराको जवाफ कसले दिने? अब बन्दी मतलब चाहिँ एउटा चाहिँ नि ब्यारेकभित्र बन्दी जीवन के अरे बन्दी बनाएर राखिएका बन्दीहरूलाई चाहिँ नि कत्ले आम गर्ने अधिकार कहाँ छ? हो वारमा चाहिँ नि होला, कति कमजोरी गऱ्यो होला, कति कार्यकर्ताले गर्यो होला, उसलाई चाहिँ उसले उन्मुक्ति पाउन त्यसको जवाफदेही माओवादी हुन्छ। राज्यले गरेको कुराको जवाफ कसले दिने? राज्यले दिनु पऱ्यो कि परेन? यो सबै कुरा सत्य निरूपणमा लैजाउँ भन्ने कुरा हो क्या हाम्रो त।
ल,
अब कुरा त्यही त मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु,
अब मैले उहाँको शेरबहादुरजीको मैले थोरै मैले उहाँको जिज्ञासा मेटाउन चाहन्छु। जस्तो व्यक्तिले गएर अदालतमा दियो, अदालतले कोही व्यक्ति अथवा पार्टीले चाहिँ त्यो मुद्दा त्यहाँ नदिए भन्ने हुन्छ त भनेको त्यो हुँदैन। त्यही भएर त सरकारको कुरा छ, क्याबिनेटको कुरा छ नि। क्याबिनेटबाट त्यस्ता मुद्दाहरूलाई केलाएर यी मुद्दाहरू चाहिँ नि सत्य निरूपण पठाउने गर्ने भन्ने कुरा हो कि
आयोग मार्फत गर्नु पर्यो भन्ने। जस्तै आज मात्रै एउटा मुद्दा परेको छ,
क्याबिनेटलाई त्यो चाहिँ मुद्दा केलाउने क्याबिनेट होइन।
मुद्दा खेलाउने भन्ने होइन, राजनीतिक सहमतिको कुरा गर्नुभयो हिमालजीले।
मुद्दा केलाउने होइन। त्यो मुद्दालाई
यहाँ राजनीतिक सहमति गरेर कताबाट यसलाई चाहिँ डिल गर्ने भन्ने लान सकिन्छ भन्ने कुरा गर्नुभयो। आज उदाहरणका लागि आज मात्रै कृष्णसेन इच्छुकको हत्यामा संलग्न भनेर किटानी जारी परेको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री खुमबहादुर खड्का लगायत डिएसपी, दुईजना डिएसपीको विरुद्ध मुद्दा परेको छ, होइन?
हो,
यस्तो मुद्दाहरू असारसम्म यसको अवधि छ, के अरे मुद्दा हाल्ने अवधि आउन सक्छ नयाँ।
आउँछ, आउनुपर्छ, तान्नै पर्यो।
दुवै पक्ष तानिने हो नि त, यहाँ त एक पक्ष मात्रै तान्ने होइन होला।
तपाईँको चाहिँ द्वन्द्वकालमा ज्यादती भएको छ, आपराधिक ढङ्गले चाहिँ ज्यादती भएको छ भने त्यो कुन पक्ष उन्मुक्ति पाउने र?
जुनसुकै पक्ष भए पनि त्यसले उन्मुक्ति पाउनु हुँदैन। त्यो त छानबिन गर्नै पर्छ, छानबिनको दायरामा आउनै पर्छ। राज्य पक्ष त्यति तत्कालीन राज्य पक्ष होस् कि तत्कालीन विद्रोही पक्ष होस्, तर अहिले सबै राज्य पक्ष हो। त्यसो भएको कारणले छानबिन गर्ने, स्वतन्त्रपूर्वक छानबिन गर्ने, स्वतन्त्रपूर्वक अदालतले चाहिँ मुद्दा हेर्ने अधिकार त छँदैछ नि। त्यसो भएको कारणले त्यहीँबाट हेरिन्छ।
अब यो कुरा पनि स्पष्टता देखिया छैन ल हिमालजी। यतिखेर यी कुराहरूलाई स्पष्ट पार्न लगायत अन्य प्राविधिक कामहरू गर्न बाँकी छ, संविधान कार्यान्वयन गर्नका लागि गर्नुपर्ने कामहरू नि बाँकी छन्, होइन? अनि तपाईँको दल आफै सरकारमा छ, यो सरकारले इनिसिएसन लिने विषयवस्तु हो नि त यो। तपाईँको दल चाहिँ सरकारमा किन छ?
अवश्य पनि मधेस आन्दोलनलाई चाहिँ नि अब ठिक ढङ्गबाट त्यसलाई सेटलमेन्ट गर्नुपर्छ। अब त्यहाँका कतिपय विषयवस्तुहरूलाई सम्बोधन गर्न सक्ने स्थितिमा सम्बोधन छिटोभन्दा छिटो गर्नुपर्छ। पहिला यसलाई धेरै लिङ्गरिङ जति पनि बनाउँदाखेरि हामी संविधान कार्यान्वयनको दिशामा जानको निम्ति हामीलाई लेट पनि हुन्छ। सरकारले देखाउने मतलब चाहिँ अग्रसरता भनेको यसैमै छ। सबभन्दा पहिलो कुरा मधेस आन्दोलनको सेटलमेन्ट गर्ने कुरा, बजेट ल्याएको छ, बजेटलाई पनि एउटा अन्डरस्ट्यान्डिङ त्यसलाई मुख्यतः चाहिँ सत्ता पक्षधर दलहरूसँग एउटा आधारभूत एउटा अन्डरस्ट्यान्डिङ त हुनु पऱ्यो नि। त्यो अन्डरस्ट्यान्डिङ कायम गरेर बजेटलाई चाहिँ त्यसलाई पास गर्ने कुरा र समग्र चाहिँ नि यसलाई मतलब चाहिँ नि यो पुनर्निर्माणको चाहिँ नि सन्दर्भ भइराखेको छैन नि त।
तर यी कामहरू त भइराखेका छैनन्।
काम त भएर बजेटको सबभन्दा राम्रो पक्ष पनि त हेरौँ न, हामीले सङ्घीयताको मोडालिटी अनुसार चाहिँ बजेट चाहिँ विनियोजन भएको छ।
बजेट हेरेर के गर्ने त?
अब त्यसलाई के हो भने
अब असार साउन लागिसक्यो, भूकम्प पीडित बजेट हेरेर ओतमा बस्न पाउँदैनन्, बजेट हेरेर खान पाउँदैनन्, होइन? कालोबजारी र महँगी यो चरमचुलीमा पुगेको छ, बजेट हेरेर के हुने हो? कार्यान्वयन गर्न बजेट पनि त कार्यान्वयन गर्नु पर्ला, होइन?
त्यो बजेटलाई त के भने राष्ट्रिय सहमतिको सरकार बन्यो भने राज्यको पुनर्संरचना पनि त्यो सम्भव छ छिटोभन्दा छिटो।
त्यो राष्ट्रिय सहमतिको सरकार भनेको चाहिँ हिमालजी, यो राष्ट्रिय सहमतिको सरकार भनेको चाहिँ स्यालको सिङ जस्तो रहेछ कि कहिले पनि नहुने, एक सिँगे घोडा जस्तो रहेछ कि केवल परिकथाहरूमा मात्रै हुने, कहाँ कहिले हुन्छ भने अहिलेदेखि हो तपाईँले राष्ट्रिय सहमतिको सरकार भन्न थाले।
त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ यो बजेटलाई कार्यान्वयन गर्नको निम्ति एकदम सजिलो र सरल हुन्छ, छिटो हुन्छ। होइन हुन्छ आधारभूत रूपमा किन हुँदैन, किनभने संविधान निर्माण गर्ने प्रश्नमा त भयो त आखिरमा। त्यो त होइन, संविधान निर्माणको प्रश्न सरकारमा मात्रै जाने कुरा होइन, राष्ट्रिय सहमति भनेको सरकारको कुरा मात्रै होइन नि त।
त्यसो भए सरकारमा जोड्न छोडिदिउँ, राष्ट्रिय सहमतिको सरकार भन्न छोडौँ, एजेन्डामा राष्ट्रिय सहमति भन्न थालौँ नि त। ल हुन्छ।
त्यो हुन्छ। त्यसको निम्ति चाहिँ राष्ट्रिय सहमतिको सबै सरकारमा चाहिँ सहभागी हुँदाखेरि कार्यान्वयन गर्नुको निम्ति सजिलो हुन्छ। त्यो कुरा विगतले पनि त देखाएको छ हामीहरूमा।
अहिले सरकारमा रहेका दलहरू एक ठाउँमा एजेन्डामा आएको भए तपाईँले भनेको कुरो मिल्थ्यो। अहिले एकै ठाउँमा सरकारमा भएका, एउटै सरकारमा भएका दलहरू त तिन चारतिर फर्किएका छन्। भोलि ल सरकारमा आइहाल्लाले तपाईँले भने जस्तो एजेन्डामा एकमत होलान् भन्ने के छ त आधार?
होइन त, होइन पार्टीभित्र त त्यहाँ विभिन्न अन्तर्विरोध हुन्छ भने सरकारमा विभिन्न पार्टीहरू गएछन्, अलिकति मनमुटाव हुने कुरा, आफ्ना आफ्ना एजेन्डाहरू आफ्ना कुराहरू राख्ने मिलेन भन्ने त्यो कुरा त भइहाल्छ नि त्यो कुरा।
त्यसो एजेन्डामा चाहिँ राष्ट्रिय सहमति खोजौँ न त ल, त्यो गर्दा हुन्छ।
एकदम एकदम मैले सुरुमै त्यसैले भनेको
किनभने तपाईँको दलको नेतृत्वमा सरकार छ, त्यस कारण एकदम एकदम भन्नुहुन्छ। अर्कोको सरकार भए राष्ट्रिय सहमतिको
होइन,
होइन, एमाले केपी ओलीले राष्ट्रिय सहमतिको सरकारको निम्ति उहाँले एउटा अन्डरस्ट्यान्डिङ कायम गर्नुभयो भने यही सरकार निम्ति जान्छ नि।
सरकारको नाममा सरकार टाल्नुपर्छ भन्नुहुन्थ्यो।
एमाले स्थायी कमिटीको बैठक बसेर राष्ट्रिय सहमतिको सरकार बन्ने कुरालाई भनेकै छ। त्यो एजेन्डामा सहमति हुँदैछ।
हिजो काङ्ग्रेसलाई तथा नाम गाली गर्ने होइन त,
कहाँ गाली गरेका छौँ?
16 बुँदे सहमतिपछि काङ्ग्रेस भनेको नैतिकहीन पार्टी रहेछ, यस्तो रहेछ उस्तो रहेछ, अहिलेसम्म भन्न छोड्नु भएन तपाईँका दलका शीर्ष नेताहरू।
आउनु पर्थ्यो नि, आउनु पर्थ्यो नि।
अनि राष्ट्रिय सहमति सरकार बन्छ
अहिले संविधान कार्यान्वयनको बेला जित्या भए प्रधानमन्त्री हुने, हार्या भए हामी खुसीले प्रतिपक्ष बस्या भन्न पाइन्छ?
लोकतन्त्रमा भन्न पाइँदैन भने लोकतन्त्रमा त प्रतिस्पर्धा गर्न पाइन्छ हारेपछि।
जित्नकै लागि प्रधानमन्त्रीमा लडेर अनि हारे पछाडि प्रतिपक्षमा बस्या पार्टी होइन र?
त्यसो त एमाले पनि त चुनाव लड्या हो नि त।
चुनाव लडेरै हारे पछाडि प्रतिपक्षमा बस्ने पार्टी अहिले प्रतिपक्ष पनि चाहिन्छ भन्न पाइन्छ? त्यो त चुनाव लडे हो, प्रतिपक्षमा बकाइदासँग स्वीकार गरेर हामी चुनाव नलडिकन हामी चाहिँ प्रतिपक्षमा बस्यौँ भनेर।
अनि यो परिदृश्यमा राष्ट्रिय सहमतिको सरकार बन्छ त बन्दैन नि।
त्यसो भएको हुनाले राष्ट्रिय सहमति हो, नेपाली काङ्ग्रेस आउनुपर्छ, आउनै पर्छ, भाग्न पाइँदै पाइँदैन।
किन आउने हो यहाँ संसदको दोस्रो ठुलो दलको नेतृत्वमा किन आउने काङ्ग्रेस?
अब
उसलाई दिउँ न राष्ट्रिय सहमतिको सरकार काङ्ग्रेसको नेतृत्वमा दिउँ, के फरक पर्छ?
होइन, नेकपा एमाले पनि यस्तो पार्टी हो, पटक पटक नेपाली काङ्ग्रेसको नेतृत्व स्वीकार गरेर अनि नेपाली काङ्ग्रेसलाई सधैँभरि नेतृत्व मानेर एमाले अगाडि बढेको छ।
ए काङ्ग्रेसले मानिदिएको थियो भनेर, एमाले मानिदिएको थियो भनेर काङ्ग्रेसले मानिदिने पालो हो यो।
त्यसो भएको कारणले काङ्ग्रेस होइन, एमाले एजेन्डामा आउँ। त्यसैले मैले त्यो अहिले कसको नेतृत्व, केपी एमालेकै नेतृत्व चाहिन्छ भन्ने छैन।
सरकारमा जाने भनेको सुन्नु म्युचुअल
लो त एजेन्डामा सहमति गरौँ त, हस्ताक्षर गरौँ त, कसको नेतृत्वमा बन्छ हामी तयार छौँ नि त, हामीले भनेकै छौँ नि। तर एजेन्डामा छलफल नगर्ने अनि प्रधानमन्त्री फलानु बनायो भने मात्रै राष्ट्रिय सहमति हुन्छ भन्दै काङ्ग्रेसको कोही अमुक नेता प्रधानमन्त्री भयो राष्ट्रिय सहमति हुन्छ भन्ने कुरामा हामी स्वीकार गर्न सकिन्छ र? एजेन्डामा आउन, ल स्थानीय चुनाव गर्ने, ल अन्तरिम स्थानीय चुनाव गर्ने, ल एजेन्डामा सहमति गरौँ त।
यही तर्कमा जाने हो अबको एक वर्ष, यो 74 मार्च 7 सम्म यही तर्क, यही औपचारिक तर्क, यही जिद्दी, यही हट, यस्तैमा जाने हो।
यसको पहल कदमी प्रधानमन्त्रीले लिनुपर्ने हुन्छ। प्रधानमन्त्रीले पहल कदमी लिएर त्यसको अप्सनहरू खुला राखेर कङ्ग्रेसको नेतृत्वमा एमाले जाँदाखेरि पनि माओवादीलाई कुनै आपत्ति छैन, एमालेको नेतृत्वमा चाहिँ कङ्ग्रेस जाँदाखेरि माओवादीलाई आपत्ति छैन।
होइन, अरू कुरामा चाहिँ तपाईँहरू सुन्नुहोस् न, शान्ति प्रक्रियाको एउटा स्टेक होल्डर
होइन, यसको निम्ति चाहिँ दुइटै दलहरूले चाहिँ आफ्नो अडा लिने हो भने त्यसको निम्ति चाहिँ नि माओवादीको नेतृत्वमा राष्ट्रिय सरकार बनाएर लिएर जाउँ भन्ने विषय त आखिरमा
होइन, आफूलाई शान्ति प्रक्रियाको एउटा स्टेक होल्डर ठान्ने माओवादीले अनि अरू जिम्मेवारी चाहिँ एमालेको नेताले लिनुपर्छ किनभने
होइन। अहिले सरकारको नेतृत्व गरेको हुनाले जो सरकारको प्रधानमन्त्री छ उहाँले गर्दाखेरि चाहिँ सरल र सहज हुन्छ, प्राकृतिक हुन्छ त्यो।
तर त्यो होला जस्तो परिदृश्य देखाउँदैन। तपाईँ राष्ट्रिय सहमतिको सरकार बन्नुहुन्छ, अब यो समय त्यसै खानुहुन्छ, त्यसपछि माघ 7 पछि अब देश कता जान्छ भन्ने कुरामा फेरि समस्या आउँछ।
होइन, संविधान कार्यान्वयनको प्रश्न छन्, अब सबै विषयवस्तु जुन छ, राज्यका पुनर्संरचनाका कुराहरू छन्, यसको निम्ति त अन्डरस्ट्यान्डिङ त चाहियो त आखिरमा। सरकारमा बसेर मात्र प्रधानमन्त्री भएर मात्र हुँदैन सबै कुरा।
शेर्पाजी, यसो भन्यो भने के नकारात्मक भइएको हुन्छ? अब लगभग 74 माघ 7सम्म यस्तै कुरामा अल्झिरहेको छ मुलुक र एक खालको नयाँ संवैधानिक र कानुनी जटिलतातर्फ जान्छ मुलुक।
अल्झिँदैन। म त के देख्छु भने होइन, कतिपय कुराहरू हो तपाईँले भने जस्तो कतिपय कानुनहरूको कुराहरूमा होला, तर राज्य त नियमित प्रक्रियामा त अगाडि त बढिरहन्छ नि। किनभने अब बजेट आइसकेको छ, बजेटको कार्यान्वयनको चरण आउला, त्यसपछि स्थानीय चुनाव गर्नुपर्ने कुरा होला, त्यस पछाडि त्यो प्रक्रिया पनि अगाडि बढ्छ। यो प्रोसेस त अगाडि बढिरहन्छ र संविधानका कैयौँ तपाईँको चाहिँ यो संविधानले बोलेका कुराहरू, कानुनको संशोधनको कुराहरू त्यो त बढिरहेकै छ नि।
मङ्सिरमा स्थानीय
त्यो संविधान अनुसार कानुनहरू संशोधन गर्नुपर्ने, नयाँ कानुन ल्याउनु पर्ने, त्यो त नियमित प्रक्रियामा छँदैछ। त्यसो भएको कारणले
संसदीय सुनवाई समिति बनाउन सकेका छैन, 15 कि 73को सङ्ख्यामा अझै पनि विवाद छ होइन।
त्यो त
संसदीय समिति बन्न नसकेको कारणले लाइनमा बसेका न्यायाधीशहरूको सुनवाई हुन सकेका छैन, न्यायालय खाली हुने अवस्था सिर्जना भइराखेको छ। यदि प्राविधिक काम त हुन सकिराखेको छैन भने राष्ट्रिय सहमति जुटाउनु पर्ने एजेन्डामा तपाईँले सहमति खोजेर त्यसलाई सल्टाउनु होला भन्ने विश्वास गर्ने आधार कहाँनिर छ भन्नुहोस् त?
अब त्यही त म एजेन्डाको कुरा गर्दैछु। राष्ट्रिय सहमति नै खोज्ने दल त्यहाँ अड्काउनु सट्टा त्यहाँ न्यायाधीशको चाहिँ अथवा त्यो सुनवाई समितिको अथवा त्यो चाहिँ संविधान सभाको चाहिँ संसदको नियमावली बनाउने कुरामा अड्काउनु सट्टा अब यो एजेन्डा पनि त्यो राष्ट्रिय सहमतिभित्र एजेन्डा बनाएर राखौँ, त्यो चाहिँ सल्टाउनुपर्छ भनेर आयो हुन्छ नि, होइन?
एमाले पनि त अड्का हो होइन, सत्तामा रहेको एमाले पनि त अड्का हो नि। संसदीय सुनवाई समितिमा 15 सदस्य चाहिन्छ भनेर जिद्दी गरिराखेको छ।
अब कुरा चाहिँ के हो भने नयाँ संविधान बनिसके पछाडि हामीले नयाँ संविधानको भावना मर्म अनुसार जान खोज्या हो। त्यसो कारणले नयाँ संविधानलाई एकातिर थाँती राखेर हिजोको अन्तरिम संविधानको कोट्याउनेतिर चाहिँ दलहरू गइरहेका छन्, त्यता जानुहुन्न भन्ने कुरा हो।
आफू सरकारमा बनाउनको लागि चाहिँ नयाँ संविधानको मर्म भावना अनुसार गर्नु परेन होइन, मन्त्रालयहरू टुक्र्याएर कसैलाई पशु मन्त्रालय बनाएको छ, कसैलाई पशुपन्छी मन्त्रालय बनाएको छ, यो हदसम्म देखाउने प्रदर्शन गर्ने अनि यो कुरामा चाहिँ अरूलाई अर्ती दिने होइन त शेर्पाजी? अब
होइन, यस्तो हो, मेरो व्यक्तिगत कुरा चाहिँ म यो पक्षमा मेरो दलभित्र पनि मेरो असहमति हो। यो टुक्र्याउने कुरा, यो चाहिँ बढाएर जाने कुरा हो, यो यसमा त मेरो असहमति हो।
उप प्रधानमन्त्रीको भलिबल टिम बनाउने होइन, अनि अरूलाई चाहिँ आफ्नो पक्षमा अनुकूल कुरा चाहिँ संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने कहाँको राजनीतिक अभ्यास हो त यो?
किन दलैभित्र भए पनि म जुन दलको भए पनि यस्तो कुरामा त मेरो असहमति। त्यसो भएको हुनाले यो
कहाँको संस्कार हो यो?
होइन, तपाईँको चाहिँ कानुन र कुनै एउटा मान्छेलाई एउटा जिम्मेवारी दिने कुरा र कानुनै बनाउने कुरा अलिकति फरक कुरा हो।
त्यो त आफ्नो प्रतिकूल भयो भने त्यो मान्नु नपर्ने होइन। ल अब माओवादी त अहिले अब एक घर एक केन्द्रीय सदस्य हो क्यारे तपाईँहरूको होइन? हिजो द्वन्द्वकालमा सुनिन्थ्यो एक घर एक छावामार भन्नुहुन्थ्यो तपाईँहरू, अब अहिले एक घर एक केन्द्रीय सदस्यमा लागेको छ, आफ्नै उसलाई रमाइलो छँदैछ होइन। यतिखेर एमालेलाई अब सत्ता नटिकै भएको छैन। अब काङ्ग्रेस त एकदम रचनात्मक भूमिका खेलिरहेको छ प्रतिपक्षमा बसेर होइन। देश त यतिखेर रामराज्य हुनुपर्ने हो नि होइन, एकदम सबैले राम्रा काम गरिरहेछन् नि।
राम्रो विरोध गर्दै रचनात्मक भूमिका खेलिरहनु भएको छ।
तर जनताले चाहिँ किन यो हदसम्म दुःख पाएको र आगामी भविष्य हेर्ने हो भने कार्य लाग्दो अवस्था देख्न थालिसके।
होइन, माओवादीको चाहिँ अहिले चाहिँ छरिएर रहेका माओवादीहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर 10वटा पार्टीहरू चाहिँ नि जुट्दाखेरि आयोजक समिति लामो भयो, ठुलो भयो। यद्यपि यति ठुलो चाहिँ नि बनाउँदाखेरि यति ठुलो बनाउँदाखेरि त्यति शोभनीय पनि छैन।
1079 छ क्यारे होइन, यो कतिसम्म बढ्छ? 679बाट 779, त्यसपछि 1079।
सुन्नुहोस् सुन्नु, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यो शोभनीय पनि छैन र यो मुलुकले चाहिँ नि यति धेरै मेजर पार्टी चाहिँ नि सुन्नुहोस् सुन्नुहोस् मेजर पार्टी पनि यति धेरै थेग्न पनि सक्दैन र पार्टीका केन्द्रीय समितिका सदस्य पनि यो राज्यकै बोझ हुन्छ, पार्टीको मात्रै बोझ हुँदैन।
शोभनीय के काम गरिरहेछ माओवादीले अहिलेसम्म भन्नुहोस् त?
यो कुरा चाहिँ नि हामीले भनेको कुरा त्यो छ। जुनसुकै पार्टीको पनि अझ मेजर पार्टीहरूको चाहिँ नि केन्द्रीय समितिका सदस्यहरू धेरै भयो भने त्यो चाहिँ नि राज्यलाई आफैमा चाहिँ बोझ हुन्छ। त्यो कारणले गर्दाखेरि नि यो कुराप्रति मेरो व्यक्तिगत रूपमा विमति नै मैले दलभित्र पनि राखेर आएको छु। यद्यपि यो महाधिवेशन आयोजक समिति भएको हुनाले 2 महिनामा भेला गर्ने र यसलाई फेरि सटडाउन गर्ने भन्ने छ, त्यो कुरा त्यसको चाहिँ नि म्यानेजमेन्ट गरेर जाला उसले।
त्यही भएर यो भैँसीलाई सिंहकै भारी भने जस्तो आफ्नो दल आफ्नै सिंहको भारी छ। एमाले भित्र आन्तरिक गुटको कारणले अब केपी ओलीजीको नेतृत्वको सरकार ढाल्नका लागि हिजोका पूर्व प्रधानमन्त्रीहरू, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू लागिराखेका छन् उता होइन।
अब तपाईँको दललाई आफ्नै सिंहको भारी छ, अनि नेपाली जनताको भारी चाहिँ कसले बिसाइदिने हो?
यसमा होइन, यसमा चाहिँ नि होइन राष्ट्रलाई होइन सुन्नुहोस्, होइन राष्ट्रलाई केन्द्रमा राखेर गरिएका छलफलहरू जुनसुकै दलमा भए पनि त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। अब आन्तरिक अन्तर्विरोध त अब पार्टीभित्र हुन्छ, जुनसुकै पनि हुन्छ होइन।
केन्द्रमा राखेर छलफलै भएन के? आन्तरिक गुट उपगुट।
माओवादी पार्टीको एउटा विषयता के छ भने अलिकति अन्तर्विरोध पर्दा साथ पार्टी फुटिहाल्ने थियो, अहिले जुट्न पनि अब सिक्दैछ भनौँ, यसलाई चाहिँ सकारात्मक रूपमा ल्याउँ। अन्तर्विरोधहरू आन्तरिक समस्याहरू त जुन पार्टीमा पनि छन् त्यसलाई त्यही अन्तर्विरोधलाई हल गर्दै अगाडि जाने कुरा हो। र मूलत के हो भने आफ्नो दलभित्र मात्रै अल्झिने कुरा होइन कि मेजर दलहरूको चाहिँ एउटा चाहिँ साझा एउटा चाहिँ आधारभूत सहमति कायम गरेर हामी यो मुलुकलाई चाहिँ समृद्धितर्फ अगाडि लिएर जानुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि राष्ट्रिय सहमतिको सरकार भयो भने त्यहाँ टेकेर त्यो बेसमा जान सकिन्छ।
सेवाजी, यतिखेर सुन्नुहोस् त, नेकपा एमाले नेतृत्वको सरकारले न त संविधान कार्यान्वयनमा स्पष्ट भूमिका खेल्न सक्यो, न त राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नको लागि पहल नै लिन सक्यो। अनि सरकारमा रहनुको औचित्य के?
यस्तो हो, जस्तो अहिले जुन हामी संविधानकै कार्यान्वयन त हो, जस्तो अहिले नयाँ बजेट आएछ, बजेट मार्फत तपाईँको चाहिँ नयाँ संविधान अनुसार त्यो बजेटको बाँडफाँडको चाहिँ त्यो मोडालिटीमा बजेट आएछ, त्यो पनि कार्यान्वयन हो।
एउटा कुरा नबिर्स्यौँ न, संविधानको विरोध गर्दै मधेसमा आन्दोलन चर्काएका नेता अथवा नेतृत्व दलहरू सिंहदरबार घेराउ गर्दै अहिले टुडी खेलमा अनसनमा बसेका छन्।
त्यसो भएको हुनाले ठिक छ,
उहाँहरूलाई बिर्सेर त तपाईँले स्थानीय निकायको निर्वाचन मङ्सिरमा गर्ने भन्ने जुन घोषणा भएको छ त्यो सफल होला नहोला आशंका गर्ने ठाउँहरू बाँकी रहन्छन् नि, छन् नि होइन?
ठिक छ, त्यस्तो छ।
अनि
तर पनि तपाईँको चाहिँ के भने कति पर्खिने भनेका छौँ, सरकारले पटक पटक वार्ताको लागि आह्वान भएको छ, के भएन भने के भयो भने आउने यस्ता कुरा पनि हुँदैन।
कति पर्खिने अथवा नपर्खिने भनेर बाटै नदेखिकन भिरबाट हाम फाल्ने त, अनि बाटै नदेखिकन बाटोबाट नहिँडी भिरबाट हाम फाल्न त नभएन।
त्यसो भएको हुनाले हो बाटो किन दिएको छैन सिंहदरबारभित्र पस्ने बाटो? म त अझ तपाईँको चाहिँ त्यो जुन 72 साल आश्विन 24 गतेको निर्वाचनलाई ध्यान दिने हो भने साथीहरू संविधानको पक्षमा भोट हाल्न आउनु भएको छ, एउटा प्रधानमन्त्रीको उम्मेदवारको पक्षमा भोट हाल्नु भएको छ। यदि चुनाव जित्नु भएको थियो भने, उहाँले भोट हालेको पार्टीले चुनाव जित्नु भएको थियो भने उहाँहरू सरकारको नेतृत्व गरिरहेको हुन्थ्यो अहिले। त्यसो भएको हुनाले यो चाहिँ
अनि मधेस आन्दोलनलाई मजाले सम्बोधन गर्ने राम्रो अवसर पाउनु भएको रहेछ। तपाईँहरूले मजाले जिताइदिएर उहाँहरूलाई सरकारमा पुर्याइदिएर मधेस समस्या सम्बोधन गर्दा भए भइहाल्थ्यो नि त।
अब
त्यसो गरे भए राष्ट्रलाई तपाईँहरूले माया गरेर ठहर्थ्यो नि त।
हुन्थ्यो पनि। त्यसो त अहिले पनि आयो भने हामी चाहिँ नलिने होइन, अहिले पनि आउन सकिन्छ। त्यसो भएको हुनाले अहिले पनि हामी सरकारमा आउँछौँ भन्यो भने कुनै बाटो बन्द गरेर सिंहदरबारको ढोका बन्द गरेर सिंहदरबार बाहिर बस भनेको छैन।
ल, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो देशको समस्या जहिले पनि सरकारको सत्ता भागबन्डाको विषय बनिराखेको छ। अहिले पनि राष्ट्रिय सहमति चाहियो भन्ने चाहिँ एजेन्डामै हो, दुवैजना त्यही तर्क गरिरहनु भएको थियो। तर तपाईँहरू राष्ट्रिय सहमतिको सरकार भनिरहनु भएको छ, तपाईँहरू पनि भनिरहनु भएको छ, शीर्ष नेताले भनिरहनु भएको छ, विशेष गरी माओवादी केन्द्रले भनिराखेको छ अहिले हिमालजी यो कुरा होइन।
त्यो के हो भने एजेन्डामा राष्ट्रिय सहमति कायम गर्ने कुराले मात्रै समस्याको चाहिँ हल नगर्दो रहेछ। यो कुरा त माओवादी लार्जेस्ट पार्टी हुँदाखेरि पनि त हामीले एक्सर्साइज गऱ्यौँ, त्यसमा
राष्ट्रिय सहमतिको सरकारले मात्रै पनि त एजेन्डामा सहमत हुन सक्दो रहेनछ नि त।
त्यो मलाई भन्ने
उदाहरणका लागि अहिले एक ठाउँमा रहेको माओवादी, एमाले, राप्रपा एजेन्डामा सहमत छन् त? छैनन् नि।
अहिले केही विषयवस्तुहरू चाहिँ नि मिलेका छैनन्, त्यो विषयवस्तुहरूलाई मिलाउनुपर्छ। जहाँसम्म लाग्छ कि मेजर पार्टीहरू जो छ उसलाई चाहिँ नि एकै ठाउँमा रहँदाखेरि त्यो पावर सेयरिङको कुरा पनि हुँदो रहेछ। भित्र जतिसुकै चाहिँ नि अरू अरू कुरा गरे पनि अन्तत के छ भने पावर सेयरिङमा गएर विषयवस्तु टुङ्गिँदो रहेछ। त्यसले मात्रै हल गर्दो रहेछ। नेपालको कन्टेस्टबाट हेर्दाखेरि त्यो विगतले पनि हामीलाई बुझाएकै छ, बुझाएको छ।
त्यो नेसेसरी इभिल हो त्यसो भए राष्ट्रिय सहमति सरकार होइन,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले होइन जसको नेतृत्वमा भए नि हुन्छ हामीले भनेका छौँ। किनभने माओवादी पनि 15 लाख भोट ल्याएको माओवादी नै हो, माओवादी यो मुलुकमा ल्याएको 22-23 लाख कति ल्यायो, एमाले ल्यायो, 25-26 लाख कङ्ग्रेसले ल्याएको हो। भन्दाखेरि पनि यसमा चाहिँ नि माओवादीको नेतृत्वमा राष्ट्रिय सरकार बन्छ कि बन्दैन भन्ने बहस पनि छ। सानो पार्टी हारेको पार्टी भन्ने छ, त्यतातर्फ हामी जान हुन्न। किनभने एमालेलाई पनि हामीले लार्जेस्ट पार्टी हुँदाखेरि दुई दुईचोटि प्रधानमन्त्री हामीले बनाएको पनि हो, थर्ड लार्जेस्ट पार्टी हुँदाखेरि बनाएको नि हो।
थर्ड लार्जेस्ट पार्टी हुँदाखेरि होइन, त्यस कारण त्यो भूमिकामा हामी हुनुपर्छ भन्ने तपाईँको दाबी अहिले।
भन्दाखेरि हो होइन, एमालेका साथीहरूले पनि अहिले के छ भन्नुहुन्छ भने सहमति कायम हुन्छ भने माओवादीको नेतृत्वमा राष्ट्रिय सरकार हुन्छ भने ल आउनुहोस् भनेर चाहिँ खुला दिलले कङ्ग्रेसलाई चाहिँ नि अपिल गर्ने हो भने समस्या चाहिँ नि अब समाधानलाई केन्द्रीकृत हुँदै जान्छ कि भन्ने कुरा हो।
ल शेर्पाजी, त्यो प्रयास गर्ने हो त अब,
म त अहिले किनभने हामी चाहिँ वास्तवमा राष्ट्रलाई अगाडि बढाउने सन्दर्भमा राष्ट्रिय सहमतिको सरकार बन्नु जरुरी छ। तर राष्ट्रिय सहमतिको सरकार होइन, राष्ट्रिय सहमतिको सरकार एजेन्डामा बन्नुपर्छ, एजेन्डामा बन्नुपर्छ।
तर आफ्नै नेतृत्वमा होइन त। तिनटै दल त्यही भनिराखेको छ।
एजेन्डा तय नभइकन अनि अहिले भर्खरै एमाले राष्ट्रिय सहमति सरकारको नाममा अलमल गर्ने पक्षमा छैन।
ल अन्त्यमा कार्यक्रम, ल अलमल भइदिइसकेको छ।
अलमल हुँदैन।
राष्ट्रिय सहमतिको सरकारकै नाममा अलमल सुरु भइसकेको छ।
हामी अहिले जुन सरकारले नेतृत्व गरिरहेको छ, जसले यो कार्यक्रमहरू अगाडि बढाइरहेको छ, यो अलमलको दिशामा छैन, यो निरन्तर अगाडि बढिरहन्छ।
मुलुक फेरि गोलचक्करमा फस्दैछ, लाग्दैन त्यहाँ बस्दा त कहाँ लाग्छ र, बाहिरबाट हेर्दा देखिन्छ नि त, मुलुक फेरि गोलचक्करमा फस्दैछ होइन। एउटा दिशा पक्रिहाल्नुपर्छ समयमा, होइन भने 2074 माघ 7 पछि तपाईँहरूले के नयाँ खेल राजनीतिमा जनाउन खोज्नुहुन्छ, के मुलुक चाहिँ संवैधानिक र कानुनी जटिलतातर्फ जान्छ, त्यो कुरो अहिले विचार गरौँ। जहिले पनि 11औँ घन्टामा भन्छ नि अथवा 12औँ घन्टामा होइन, अन्त्यमा आएर विचार गर्ने, अन्त्यमा आएर समाधान खोज्ने जुन चलन छ त्यो यतिखेर चाहिँ छिटै खोज्न थालौँ, राष्ट्रलाई फाइदा हुन्छ।
अब यसमा चाहिँ मैले के भन्छु भने द्वन्द्वका माओवादीको एउटा इन्ट्रेस्ट भनेको एउटा के छ भने अहिले लेटेस्टको कुरा गर्दाखेरि द्वन्द्वकालका मुद्दाहरूलाई सत्य निरूपणमा पठाउँ। त्यसको निम्ति चाहिँ नि प्रधानमन्त्रीले होइन एउटा त आफ्ना कार्यकर्ता छन्, आफ्नो आफ्नो चाहिँ नि जीवनको कुरा छ, कार्यकर्ताको जीवनको कुरा छ, आफ्नो सरकारमा छ।
सबभन्दा ठुलो चिन्तै माओवादीको त्यो हो नि होइन। अपराध गरे यो छन् भने जुनसुकै पनि जाने भए भने अब दुवै पक्ष जाने भए
सुन्नुहोस्, त्यो हो लानु पऱ्यो, सत्य निरूपणमा लैजानु पऱ्यो। त्यो कुराको निम्ति यता साधारण अदालतमा आएका विषयवस्तुहरूलाई पनि सत्य निरूपणमा पठाउनको निम्ति प्रधानमन्त्रीले यसमा चाहिँ भूमिका निर्वाह गर्नु पऱ्यो। यसो गर्नको निम्ति के हो भने अहिले सरकार परिवर्तन गरिहाल्नुपर्छ भन्ने पक्षमा पनि माओवादी जबरजस्ती माओवादीले लिनुपर्छ भन्नेमा छैन। कङ्ग्रेस सहितको चाहिँ सहमति कायम भयो भने एमाले गर्नमा केही भयो त्यहाँ हुन्छ,
त्यही त दुवै पक्ष स्पष्ट हौँ है। तत्कालीन प्रजातान्त्रिक भन्नेको सरकारले पनि मानव अधिकार उल्लङ्घन गरेका छ, मानवीय व्यवहार गरेकै छ होइन त। क्रान्ति र राजनीतिका नाममा पनि अपराध भएकै छन्।
त्यो निरूपणमा पठाउनु त त्यहाँ।
त्यो दुवै पक्षले सोचौँ एकपटक होइन, आफ्नो मात्रै उन्मुक्ति दुवै पक्षले नखोजे हुन्छ,
उन्मुक्तिको कुरै होइन यो त, सत्य निर्माणमा पठाउँ भन्ने चाहिँ कुरा गर्दा कि माओवादीकोमा उन्मुक्ति हो त यो?
दुवै पक्षले सोच्नु पऱ्यो त्यो। ल शेरबहादुर, त्यो गर्नको लागि तपाईँहरू जस्तो व्यक्तित्वले यो ठाउँबाट आफ्नो योगदान दिनु जरुरी छ, त्यो कुरा गर्नुहोस्।
त्यो चाहिँ मैले भनिहालेँ, सामान्य अदालतको आफ्नो नर्म्सहरू छ र त्यहाँ परिसकेका मुद्दाहरू होइन, त्यो भोइड गर्ने चाहिँ अधिकार प्रधानमन्त्रीलाई पनि हुन्न।
नर्म्सलाई कसले भोलेट गर्ने भनेको छ त? सामान्य अदालत मार्फत भन्दा पनि आयोग मार्फत टुङ्ग्यौँ,
त्यसो भएको हुनाले त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई पनि हुन्न। त्यसो भएको कारणले जुन अदालतमा जुन मुद्दा परिरहेको छ त्यो अदालतबाट क्रमैसँग अगाडि बढेर अथवा त्यो अदालतले फैसला गरेर अगाडि बढ्ने चिजहरू त्यहाँबाट बढ्छ।
त्यसो भए सबै सामान्य अदालतमा हाल्नु।
तर जहाँसम्म त्यो अरू कतिपय मुद्दाहरू बाँकी छन्
त्यसो भए सुन्नुहोस्, एउटा कुरो फेरि कुरो मिलेन के सबै मुद्दाहरू सामान्य अदालत जुन खालको हामीसँग एक्जिस्टिङ ल थियो, एक्जिस्टिङ एउटा,
अनि त्यो त आउँछ, त्यो त सत्य निरूपण आयोगले छानबिन गरेर सामान्य अदालतमा पठाउनु पर्ने कैयौँ मुद्दाहरू अब बाँकी रहन्छन् र ती मुद्दाहरू त्यो सामान्य अदालतमा जान्छ।
त्यस कारण पहिला आयोगमा आउनु पऱ्यो, त्यस कारण सामान्य अदालतमा जाने हो कि यसले टुङ्ग्याउने भन्ने थाहा हुनु पऱ्यो।
अनि आयोगमा आउने र आयोगमा आइरहेका छन्, आयोगमा नआइसकेको सामान्य अदालतमा योभन्दा अगाडि नै आइसकेको कुरा चाहिँ अब तपाईँ यस्तो हुन्छ कि अगाडि आइसकेको र अगाडि फैसला भइसकेको कुरालाई फेरि अर्को आयोग सरकारले खडा गरिदिएको अथवा अर्को कुनै आयोग मार्फत फेरि चाहिँ त्यसलाई हेर्ने
सरकारले खडा गरेर त होइन, त्यो राजनीतिक सहमतिमा खडा भएको, अहिले पनि होइन, फेरि धेरै अगाडि खडा गर्ने भन्ने त हो नि।
होइन, कानुन अन्तर्गत हुन्छ।
यसो छ, यसमा चाहिँ के हो भने कानुनी रूपमा अगाडि बढेका कतिपय मुद्दा छन्, त्यो क्याबिनेटबाट डिसिजन गरेर लैजाने कुरा। किनभने हामी पनि जेलमा थियौँ, मलाई 19वटा मुद्दा थिए, क्याबिनेटले चाहिँ निर्णय गर्यो, ऐन खारेज गर्यो, हामी बाहिर आयौँ होइन, आतङ्ककारी ऐन खारेज गर्यो, हामी बाहिर आयौँ, र डिसिजन गर्यो। अहिले जति पनि गएका त्यहाँ मुद्दाहरू छन् ती मुद्दालाई क्याबिनेटले ओनरसिप लिनु पऱ्यो, उसले चाहिँ उसको सक्रियतामा सत्य निर्माणमा पठाउनु पऱ्यो भन्ने एउटा यो त राजनीतिक रूपमा चाहिँ नि एउटा सम्बोधन गर्नुपर्ने विषय हो क्या, यो चाहिँ नि कानुनी हिसाबले खोजेर मात्रै पुग्दैन।
ल हुन्छ, जसरी गरे पनि पीडितलाई न्याय दिने किसिमको हुनु पर्यो,
यस पीडितलाई न्याय
ठिक छ,
सामाजिक अन्यायलाई सम्बोधन हुने गरी हुनु पर्यो, यो विषयलाई त्यसरी टुङ्ग्याउनु
चाहिन्छ।
एकदम एकदम
पर्यो। त्यो गर्नको लागि आफ्नो ठाउँबाट पहल गर्नुहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
thank you.
दर्शकवृन्द, आज हामीले छलफल गरेँ नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्मा र नेकपा एमालेका केन्द्रीय सदस्य सांसद शेरबहादुर तामाङसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार। ल नमस्कार।
And refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।